ख्रीष्ट येशूको प्यारो नाउँमा फेरि पनि यहाँ सबैलाई जय मसीह अनि नमस्कार। आशा गर्छु यहाँ सबैजना सन्चै हुनुहुन्छ र आज फेरि पनि हामी यहाँको एउटा नयाँ विषय लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद। ख्रीष्ट येशूको प्यारो नाउँमा फेरि पनि यहाँ सबैलाई जय मसीह अनि नमस्कार। आज फेरि पनि हामी तपाईँहरूको माझमा परमेश्वरको जीवित वचनलाई लिएर हामी उपस्थित भइसकेका छौँ। हामी आशा गर्छौँ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज हामी फेरि पनि अर्को विषयलाई हामी हेर्दैछौँ र विशेष गरी हामी फिलिपीको पुस्तकबाट हामी केही आशिषहरू हामी हेर्नेछौँ। मैले आजको विषय चाहिँ ल्याएको छु, विश्वासी भइसकेपछि हाम्रो जीवनमा परमेश्वरसँग अझै नजिक र प्रगाढ सम्बन्ध राख्न कुन कुराको अथवा कुन कुराहरूको चाहिँ हाम्रो जीवनमा आवश्यक छ होला। फिलिपी हामी 3 अध्यायको हामी 7 देखि 9 मा जब हेर्छौँ, त्यो पावल प्रेरितले यसरी लेख्नुहुन्छ, फिलिपी 3 अध्यायको 7 देखि, तर जुन कुराहरू मेरा निम्ति लाभ थिए ती कुराहरू मैले ख्रीष्टका निम्ति हानि सम्झेँ। असाँच्चै मेरा प्रभु ख्रीष्ट येशूको ज्ञानको सर्वश्रेष्ठताको निम्ति म सबै कुराहरू हानि ठान्छु। उहाँकै निम्ति मैले सबै कुराहरूको हानि खपेँ अनि ख्रीष्टलाई प्राप्त गरौँ र उहाँमा भेटाइन सकूँ भनेर म तिनलाई कसिङ्गर ठान्छु। मसँग व्यवस्थाबाट हुने आफ्नै धार्मिकता भएर होइन, तर ख्रीष्टमाथि राखिएको विश्वासद्वारा हुने धार्मिकता अर्थात् परमेश्वरको धार्मिकता भएर जुन चाहिँ विश्वासद्वारा प्राप्त गरिन्छ। हामी छोटो प्रार्थना गर्नेछौँ। परमेश्वर, तपाईँलाई धन्यवाद छ सुन्दर समय, यो मिठो दिनको निम्ति। आजको दिन फेरि पनि तपाईँकै हातमा हामी राख्छौँ। यो बिन्ती र प्रार्थना माग्छौँ प्रभु येशूको उच्च र पवित्र नाउँले माग्दछौँ, आमेन। जब हामी पावल प्रेरितको जीवनलाई हेर्छौँ, उहाँ एउटा प्रेरित हुनुहुन्थ्यो होइन, अनि उहाँसँग घमण्ड गर्नुपर्ने कुराहरू अनि कारणहरू धेरै थिए। तर पनि एउटा प्रभुको खातिर, प्रभुको सेवाको खातिर उहाँको निम्ति चाहिँ बहुमूल्य चिजहरू, बहुमूल्य थोकहरूलाई कसिङ्गर र बेकम्माको ठानी ख्रीष्टलाई पछ्याउने र अझै उहाँसँगको सम्बन्धमा नजिक तुल्याउने प्रयत्न गर्नुहुन्छ। अनि आज हाम्रो जीवनमा परमेश्वरसँग यदि हामी अझै घनिष्ठ रूपमा संगति गर्न चाहन्छौँ, उहाँसँग सम्बन्ध बनाउन चाहन्छौँ भने हामीले कुन कुराहरूको आवश्यक पर्छ? सायद मानिसहरू अनुसार, एउटा प्रचारकको विचार अनुसार अथवा उसको प्रवचन अनुसार आफ्नो आफ्नै विचारहरू होला, तर मैले के एउटा बुँदाहरू ल्याएको छु जुन कुराले चाहिँ सायद मेरो जीवनमा अनि सायद कतिको जीवनमा मैले यो कुराहरू देखेको छु, एउटा उन्नतिको कुराहरू जुन कुराले अझै प्रभुसँगको सम्बन्धमा उनीहरूलाई नजिक तुल्याएको छ। पहिलो बुँदामा चाहिँ यदि हामी प्रभुसँग नजिक सम्बन्ध बनाउन चाहन्छौँ भने पहिला के गर्नु पर्यो? हाम्रो पापलाई स्वीकार गरी उहाँको नजिक जाने, होइन? हाम्रो पापलाई चाहिँ स्वीकार गरी उहाँको नजिक जाने हो। हामी पहिल्यै पश्चातापी भइसकेका छौँ। यसको मतलब हाम्रो पापहरू पश्चाताप भइसक्यो र हामीले चाहिँ अब पापै गर्नुहुन्न र पापै गर्दैनौँ भन्ने त होइन नि। मान्छे सबैजना चुक्छ अनि मान्छे सबैजना हामी एउटा पापी स्वभावमा जन्मेको कारणले गर्दाखेरि धेरैले आज पश्चातापको बारेमा नजान्दा चाहिँ अथवा नबुझ्दा धेरै कुराहरूमा अन्यल देख्छु र अन्यल तरिकाले सिकाइरहेको हुन्छन्। अनि आज पाप गर्ने फेरि पनि पश्चातापी हुने, भोलि पाप गर्ने फेरि पनि पश्चातापी हुने। हामी पश्चातापको कुरा गर्छौँ भने एउटा पूर्ण रूपमा हाम्रो माइन्डलाई चाहिँ हामीले डाइभर्ट गरिकन तपाईँ पहिला जुन ठाउँमा जानुहुन्थ्यो, तपाईँले जुन कुराहरू गर्नुहुन्थ्यो अथवा तपाईँ जुन जीवन जिउनुहुन्थ्यो पहिला, चाहे त्यो संसारसितको होस्, चाहे त्यो आफ्नो साथीभाइ संसारिक सङ्गत गरेर होस् या अरू विभिन्न कुराहरू, चाहे त्यो शारीरिक होस् या त आँखाको अभिलाषहरू होस् या अरू विभिन्न कुराहरू, होइन, त्यो कुराहरूलाई त्यागेर पूर्ण रूपमा के त हामी एउटा नयाँ बनाइएका छौँ। अनि हामी त्यो कुराहरूबाट अब पश्चाताप भइकन हाम्रो मनलाई, हाम्रो दिमागलाई पनि र हाम्रो पूर्ण रूपमा हाम्रो हृदयलाई परिवर्तन गरिकन पूर्ण रूपमा हामी ख्रीष्टलाई पछ्याउने एउटा अठोट राखिसकेका छौँ। त्यही कारण पनि एउटा पश्चाताप भन्ने कुरा चाहिँ पूर्ण रूपमा पापबाट पश्चातापी हुने भनेर हामी बुझ्न सक्दैनौँ, होइन। पश्चाताप भन्नाले एक त हो हाम्रो पापबाट पनि हुनसक्छ, होइन, तर एउटा विश्वासी भइसके पछाडि, उसले मुक्ति पाइसके पछाडि उसले पाप गर्दैन।
अनि ऊ कहिले पनि चुक्दैन भन्न हामी सक्दैनौँ, किनकि हामी चुक्छौँ। तर पूर्ण रूपमा चाहिँ आफ्नो पहिलाको कुराहरूलाई त्यागेर, सायद पहिला तपाईँ परिवारसँगको वातावरणहरूमा तपाईँको परिवारहरू अनविश्वासी हुनुहुन्छ, तर तपाईँ एउटा विश्वासी हुनुहुन्छ, उनीहरूले गर्ने त्यो परम्पराहरू, उनीहरूको त्यो विभिन्न धर्मकर्महरूलाई, रीतिरिवाजहरूलाई तपाईँहरूले त्यागेर पूर्ण रूपमा प्रभुको पछि लाग्छु भनिकन जुन हिँड्नुहुन्छ, जुन दिनदेखि तपाईँ एउटा पश्चातापी भएर पूर्ण रूपमा आफ्नो मनलाई, आफ्नो हृदयलाई, आफ्नो मस्तिष्कलाई तपाईँले डाइभर्ट गरिकन परिवर्तन भइकन अब ख्रिस्टको एउटा पछि लाग्ने एउटा अठोट राख्नुभएको छ। त्यसैले पहिलो बुँदा यदि हामी प्रभुसँग सधैँ नजिक सम्बन्ध राख्न चाहन्छौँ, पहिला हाम्रो पाप स्वीकार्य एकदमै आवश्यक छ। किनकि पहिलो यूहन्ना 1:8-10 पनि यही भन्दछ, हामीसँग पाप छैन भनी हामी भन्छौँ भने हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्यता हुँदैन। हामीले आफ्ना पापहरू स्वीकार गऱ्यौँ भने हामीलाई हाम्रो पापहरू क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्न उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। हामीले पाप गरेका छैनौँ भनी हामी भन्छौँ भने हामी उहाँलाई झुट तुल्याउँछौँ र उहाँको वचनमा हामी हुँदैनौँ। धेरै पटक हामीले पाप गरेका छैनौँ प्रभु, अनि मलाई कुनै पनि कुराको आवश्यक छैन, मैले स्वीकार्नु आवश्यक छैन भनी यदि हामी भन्छौँ, हामीले झुट बोलिरहेको हुन्छौँ अनि हामीले उहाँलाई झुटो तुल्याइरहेको हुन्छौँ र हामी चाहिँ के त ख्रिस्टको वचनमा हामी हुँदैनौँ। अनि यदि साँचो हामी ख्रिस्टको वचनलाई पालन गर्ने हो भने उसले आफ्नो गलतलाई स्वीकार्छ अनि उसले आफैलाई नम्र तुल्याउँछ र होच्याउँछ। अनि एउटा विश्वासीको मुक्ति पाइसके पछाडिको एउटा मुख्य खुड्किला पनि यही हो, जबसम्म उसको हृदय चाहिँ परमेश्वरतर्फ फर्काउँदैन, जबसम्म चाहिँ ऊ चाहिँ एउटा नम्र भइकन प्रभुको निम्ति एउटा जिउने अठोट राख्दैन, तबसम्म उसले कहिले पनि आफ्नो पापलाई मानिलिँदैन अनि पाप स्वीकार्न चाहँदैन। त्यसैले यदि हामी ख्रिस्टको निम्ति जिउने हो, उहाँसँगको सम्बन्ध अझै गाढा राख्ने हो, होइन, अनि उहाँसँग अझै हामी नजिक हुन चाहन्छौँ भने पहिला कुरा तपाईँले गर्नुपर्ने हुन्छ पाप स्वीकार गरी प्रभुमा फेरि पनि अगाडि बढ्ने, त्यो सङ्गतिलाई पूर्ण स्थापना गर्ने, प्रभुसँगको सम्बन्धलाई। सायद तपाईँ धेरै कारणले गर्दा आज प्रभुदेखि टाढिनु भएको छ। यसको मतलब तपाईँले मुक्ति गुमाइसक्नुभयो भन्ने होइन। तपाईँ जसरी जुन पिताबाटको सन्तान हुनुहुन्छ, तपाईँसँग धेरै दाजुभाइ दिदीबहिनीहरू छन् अनि तपाईँ ख्रिस्टबाटको एक्लो हुनुहुन्छ होला, होइन? परिवारमा तपाईँ एक्लो हुनुहुन्छ सायद। यसको मतलब यो होइन कि तपाईँ उहाँको बुवा हुनुहुन्न, तर शारीरिक रूपमा तपाईँको आमाको कोखबाट तपाईँ जन्मिनु भएको अनि तपाईँको रगतमा आफ्नो बुवाको रगत चलिरहेको छ, होइन? यहाँ त तपाईँ डिएनए टेस्ट गर्नुहुन्छ भने तपाईँ के त एउटा आफ्नै बुवाको सन्तान हुनुहुन्छ। त्यो कुनै पनि संसारको जस्तोसुकै कुराहरू आएर तपाईँलाई झुटो दाबी गरे तापनि यो मेरो छोरा होइन, किनकि आजदेखि यो आजदेखि आफ्नो धर्मलाई छोडेर अर्को धर्मलाई उसले अप्नाएको कारणले उस मेरो छोरा होइन, अबदेखि उपरान्त म उसलाई छोरा भन्न चाहन्न भनेर उसले मौखिक रूपमा भने तापनि तर पनि रगतले, शारीरिक रूपले अनि व्यवहारले यही जनाउँदछ कि ऊ चाहिँ तपाईँ चाहिँ उहाँको असली एउटा छोरा अथवा तपाईँ छोरी हुनुहुन्छ भन्ने कुराहरू, होइन? यसरी नै तपाईँ पनि सायद सङ्गतिदेखि, मण्डली आउनदेखि अनि प्रभुदेखि टाढिनु भएको छ होला। धेरै पटक हामीले सङ्गति नआउने विभिन्न कुराहरू बाधाहरू हुन्छन् अनि पापहरूमध्ये एउटा सङ्गति नजानु, परमेश्वरको सङ्गतिदेखि टाढिनु पनि यो पनि एउटा पाप हो, होइन? अनि यसैले हामीले के स्वीकार्नुपर्छ, प्रभु मैले पाप गरेको छु, अबदेखि उपरान्त म मेरो सम्बन्धलाई अझै तपाईँसँग नजिक बनाउन चाहन्छु, निरन्तर सङ्गतिमा उपस्थित भएर तपाईँसँगको सम्बन्धलाई अझै म प्रकट गर्न चाहन्छु। तपाईँले यसरी स्वीकार्नु पर्यो, किनकि हिब्रूको पुस्तकले पनि यही भन्दछ, तिमीहरू चाहिँ एक ठाउँमा भेला हुन नछोड, होइन? किनकि कसै कसैको बानी भए चाहिँ तिमीहरू सधैँ एक ठाउँमा भेला हुन नछोड। अनि आज हामीले चाहिँ सङ्गति जाने, उहाँसँगको प्रार्थनामा समय बिताउने एउटा बानी हामीले राख्नुपर्दछ। जब हामीमा त्यो बानी सुरुवात हुँदछ, हामी आदत हुँदछ, तब नै निरन्तरता हामी उहाँसँगको सम्बन्धमा हामी रहन सक्छौँ। जब तपाईँको सम्बन्ध उहाँसँग टुट्छ, प्रार्थनाद्वारा हुनसक्छ, सङ्गतिद्वारा, तब तपाईँ संसारदेखि टाढिँदै, परमेश्वरदेखि टाढिन कोसिस गर्दै हुनुहुन्छ, होइन?
र बिस्तारै बिस्तारै तपाईँ सायद संसारतर्फ नै तपाईँ मोडिन पनि केही समय लाग्दैन। अनि आज म यही तपाईँलाई भन्न चाहन्छु, आफ्नो पापलाई स्वीकारे फेरि पनि प्रभुसँग सम्बन्धमा तपाईँ जोडिनुहोस्। यो एउटा देखावटी रूपमा आफ्नो पापलाई स्वीकार गर्ने अनि केवल एउटा मानिसको अगाडि एउटा भलो देख्नुलाई, नम्र देखाउनुलाई होइन, तर स्वीकार्दै प्रभुको अघि नम्र भएर अगाडि बढ्नुहोस्। अनि हामी धेरै अरू सम्प्रदायहरू जब हेर्छौँ, उनीहरू आफ्नो पाप गर्छन्, पाप गरिसके पछाडि फादर कहाँ, पोप कहाँ गएर उनीहरू पाप स्वीकार गर्न चाहन्छन्, होइन? अनि फादरहरूले फेरि पनि पाप क्षमा दिन्छन् अनि प्रभुलाई भनिदिन्छन्, होइन? आज हाम्रो माझमा कोही पनि मध्यस्थकर्ता हुनुहुन्न। हामी सिधै परमेश्वरसँग कुराकानी गर्न सक्छौँ। हाम्रो एउटा स्वर्गीय पितासँग हामी क्षमा मागिकन अगाडि बढ्न सक्छौँ। हाम्रो सम्बन्धलाई हामी प्रकट गर्न सक्छौँ। जसरी तपाईँले कुनै पनि भाइको विरोधमा कुनै खराबी बोल्नुहुन्छ अथवा तपाईँको सम्बन्ध बिग्रिएको छ, तपाईँले सिधै उसँग गएर के त क्षमा माग्नुहुन्छ र उसँग सम्बन्ध तपाईँले अगाडि बढाउनुहुन्छ। तर जबसम्म तपाईँले सम्बन्ध उसँग गएर राम्रोसँगले बोलचाल गरेर जबसम्म उसँग बोल्नुहुन्न तबसम्म कहिले पनि तपाईँले आफ्नो सम्बन्धलाई अगाडि बढाउन सक्नुहुन्न। मैले जब एकजना व्यक्तिलाई सुसमाचार सुनाइरहेको थिएँ तब त्यो कुराहरू म घरिघरि दोहोऱ्याउने गर्छु कि मानिसलाई जब उसको भुलहरू भनिदिन्छ अथवा गलतहरू देखाइन्छ धेरै नै रिस उठ्छ। त्यो मानिसको स्वभाव हो। अनि म आफ्नै पनि त्यो स्वभावहरू छ, होइन? मेरो आफ्नो गलतहरूलाई म स्वीकार्न चाहदिनँ। मैले भुल गरेँ, मैले यो ठाउँमा चुकेँ, मैले यो ठाउँमा गलत गरेँ भन्ने कुराहरू कहिले पनि हामी मानिलिन चाहँदैनौँ। अनि त्यसरी नै जब मैले सुसमाचार सुनाइरहेको थिएँ, यसमा मैले पहिलो कुरा के गरेँ भने, कि आज तपाईँ छठ पूजा गरेर या त महाकुम्भमा त्यो गङ्गामा जल स्नान गरेर के तपाईँको पाप क्षमा हुन सक्छ? तपाईँ बाहिर नुहाउनुहुन्छ तर तपाईँको हृदयको अवस्था त त्यस्तै छ। तपाईँभित्र घमण्ड लुकिएको छ, तपाईँभित्र क्रोध लुकिएको छ होला, होइन? हत्याको कुराहरू, व्यभिचारको कुराहरू, अन्य विभिन्न कुराहरू तपाईँको हृदयमा लुकिएर बसेको छ। के त्यो साँच्चै त्यो जल स्नानले, त्यो तपाईँको पूजा गराइले, त्यो बलिदानले के तपाईँको पाप मेट्न सकिन्छ? तपाईँ शुद्ध हुन सक्नुहुन्छ? तपाईँले मुक्ति पाउन सक्नुहुन्छ? तपाईँ पनि एउटा पापी हुनुहुन्छ, म पनि एउटा पापी हो। जब यी कुराहरू भन्दै थिएँ अनि उसलाई रिस उठ्यो, किनकि ऊ आफै म पापी हो, मैले गलत गरेको छु भन्न चाहँदैन। एउटा हत्याराले जब ऊ हत्या गर्न अगाडि बढ्छ, या त चोर, एउटा चोरको उदाहरण दिउँ, होइन? जब ऊ चोरी गर्न अगाडि बढ्छ त्यो समयमा उसलाई कुनै पनि डर हुँदैन, उसलाई यति जोस हुन्छ होला, होइन? अथवा ऊ यति त्यो कामहरू गर्नमा अगाडि बढ्छ, उसले त्यो गरे पनि हाल्छ, तर उसले पछि पछुताउँछ अनि मैले गरेँ भन्ने कुराहरू उसले स्वीकार्छ। र कतिले त्यो स्वीकार्न चाहँदैन, होइन? गरे तापनि उसले होइन भनेर जित्न चाहन्छन्। अनि यसरी हामी पनि कतिपटक हो, मैले प्रत्यक्ष रूपमा कुनै मानिसलाई शारीरिक सम्बन्ध राखेको छुइनँ, या त कुनै मानिसको विरोधमा मैले बोलेको छुइनँ, झैझगडा गरेको छुइनँ, म एकदम शान्त स्वभावको मान्छे हो, एकदमै साधु सन्तहरू जस्तो भएर म एकदमै बिहान बिहानै पूजापाठ गर्छु, म एकदमै भगवानको भक्त हो, होइन भन्ने गर्छ। तर वास्तवमा उसले त्यो एउटा बाहिर कुराहरू मात्र देखाइरहेको हुन्छन्, तर भित्री हृदयको अवस्था फरक छ उसको, किनकि उसले त्यो स्वीकार्न चाहँदैनन्। तर मेरो हृदयमा विभिन्न दुष्ट कुराहरू, पापको कुराहरू लुकेर बसेको छन्। बाइबलले भन्दछ, यदि तिमीले कुनै पनि स्त्रीलाई खराब नजरले हेर्छौ भने पनि तिमीले व्यभिचार गरेको हुन्छौ, होइन? हामीले यदि आँखाले हेर्छौँ भने पनि र त्यसलाई, त्यो स्त्रीलाई हामी खराब नजरहरू लाउन थाल्छौँ अनि खराब विचारहरू हाम्रो मनमा सोच्न थाल्छौँ भने नि हामीले व्यभिचार गरेका हुन्छौँ।
हामीले त्यो मानिसलाई, त्यो स्त्रीलाई गएर मैले शारीरिक सम्बन्ध राख्नुपर्छ, त्यो शारीरिक रूपमा मैले गर्नुपर्छ भन्ने छैन। तर मानिस दुष्ट छ, मानिसको हृदय छली छ, मानिसको मन जब हृदयमा सुरुवात हुन्छ त्यो विभिन्न कुराहरू, तब उसले मनमा यति छिटो उसले डाइभर्ट गर्छ। अनि तब उसले मनले, तब उसको दिमागले उसको शरीरमा त्यो कामहरू गर्नलाई उसलाई प्रेरणा दिँदछ अनि उसले झट्टै त्यो कामहरू गर्दछ। चाहे त्यो कुनै पनि कुरा होस्, चाहे त्यो चोरीको काम होस्, हत्याको काम होस्, कुनै मानिससँग झगडा गर्नुहोस्, होइन। अनि म आफै पनि त्यो कुराहरूमा कतिपटक विचार गर्दछु। मलाई कहिले पनि म झुक्न मन लाग्दैन, चाहे त्यो बाहिर सडकमा मोटरसाइकल चलाइरहेको समयमा होस् या अरू पनि कुनै पनि समयमा, किनकि हरेक समयमा हामी अरूको मात्र हामी गलत देखाउन चाहन्छौँ अनि हामी सधैँ कहिले पनि नम्र भएर हामी जिउन सक्दैनौँ, चाहँदैनौँ। यसको मतलब हामी गलत, अरू मानिस गलत हुँदा हुँदै पनि हामी झुकिराख्नुपर्छ, सुनिराख्नुपर्छ भन्ने होइन। तर हामी बोल्नुपर्छ कति ठाउँमा, होइन। तर धेरै पटक हामी हाम्रो गलतलाई अनि म चाहिँ पापी रहेछु भन्ने कुराहरू हामी स्वीकार्न चाहँदैनौँ, मैले पाप गरेँ भन्ने कुराहरू। एउटा विश्वासीले पनि यो बुझ्नुपर्ने हुन्छ, पाप चाहिँ परमेश्वरको दृष्टिमा अपराध हो र त्यही पापले तपाईँ र मैले येशू ख्रीष्टलाई क्रुससम्म पुर्यायो। आज यही पापले आज मानिसलाई परमेश्वरको सङ्गतिदेखि टाढा तुल्याएको छ। मुख्य कुरा यही हो, परमेश्वरदेखि टाढा ल्याउने कुरा नै पाप हो, होइन। मानिसहरू किन सङ्गति उपस्थित हुँदैनन्, किन प्रभुको सधैँ एउटा मिलेर सङ्गति गर्न चाहँदैन? किनकि उनीहरूमा एउटा घमण्ड लुकेको छ। म सङ्गति किन जाने, म घरमा बसेर पनि सङ्गति गर्न सक्छु, मलाई बाइबल पढ्न आउँछ, मलाई बाइबलको सबै कुरा थाहा छ, मलाई अरूले किन सुनाउनु पर्यो, मलाई किन सिकाउनु पर्यो? यी कुराहरू मेरो जीवनमा, मेरो मनमा पनि उत्पन्न हुन्छन्, होइन। तर हामीले यो बुझ्नुपर्ने हुन्छ, प्रभु आज मैले कसको निम्ति गइरहेको छु? कि साँच्चै नै तपाईँसँगको सम्बन्ध मेरो ठिक छ? तपाईँसँग सम्बन्ध ठिक बनाउन म मण्डली उपस्थित भइरहेको छु, सङ्गतिमा उपस्थित भइरहेको छु, कसको निम्ति? आज तपाईँले जसरी भए पनि, जबरजस्ती भए पनि, होइन, त्यो पापलाई ढाक्नको निम्ति चाहिँ तपाईँले नम्रताको हृदय चाहिँ तपाईँले बनाउनै पर्ने हुन्छ, कोसिस गर्नुपर्ने हुन्छ हामीले। भजन सङ्ग्रह हामी जब 51:16 र 17 हेर्छौँ, किनकि तपाईँ बलिदानको चाहना गर्नुहुन्न, नत्र त म त्यो चढाउने थिएँ। तपाईँ होम बलिमा प्रसन्न हुनुहुन्न। टुटेको आत्मा नै परमेश्वरका बलिदानहरू हुन्। हे परमेश्वर, तपाईँ टुटेको र पश्चातापले चूर्ण हृदयलाई तुच्छ ठान्नुहुन्न। कति मिठो छ परमेश्वरको वचन। तपाईँ जब नम्र भइकन उहाँ कहाँ झुक्नुहुन्छ, उहाँ कहाँ जानुहुन्छ, उहाँले कहिले पनि तपाईँलाई त्याग्नुहुन्न। एउटा मानिसले यस्तो भाउ खोजेको जस्तो, होइन, मलाई यो गर्दै यो चाहिन्छ अनि मात्र म तँलाई चाहिँ क्षमा दिन्छु, तपाईँले त्यो उहाँले कहिले पनि गर्नुहुन्न, किनकि उहाँले टुटेको हृदयलाई नै चाहनुहुन्छ। तपाईँबाट कुनै पनि बलिदानको चाहना उहाँले गर्नुहुन्न। सुन चाँदी, हिरा मोती, विभिन्न धार्मिक कुराहरू तपाईँबाट त्यो चाहनुहुन्न, देखावटी कुराहरू उहाँले तपाईँबाट चाहनुहुन्न। तपाईँ चाहे नम्र होस्, चाहे घमण्ड होस्, चाहे तपाईँ विभिन्न कुराहरू लुकेर बसेको होस्, तब पनि उहाँ प्रेम गर्नुहुन्छ तपाईँलाई, होइन। तर यति उहाँ चाहनुहुन्छ, आफ्नो पापलाई स्वीकारिकन प्रभुमा नम्र भएर झुकेको उहाँ चाहनुहुन्छ। जब हामी दाउदको जीवनलाई देख्छौँ, उहाँ एउटा राजा भएर पनि सब थोक प्राप्त गरेर पनि अझै परमेश्वर कहाँ बिन्ती विषय रहेको छ, होइन। दाउदले पनि आज घमण्ड गर्नुपर्ने कुराहरू धेरै थियो होला, दाउदसँग प्रशस्तै कुराहरू थियो होला, परमेश्वरलाई त्यो कुराहरूद्वारा ऊ खुसी पार्न चाहन्थ्यो होला, प्रसन्न तुल्याउन सक्थे, तर अवश्य पनि त्यो कुराहरूसँग परमेश्वर प्रसन्न हुनुहुन्न थियो। दाउद धन सम्पत्ति पनि उहाँले माग्नु भएन, दाउदसँग विभिन्न जे कुराहरू थिए त्यो कुराहरूसँग उहाँ माग्नु भएन, किनकि उहाँ चाहिँ एउटा त्यो घिनलाग्दो मूर्तिहरू जस्तो विभिन्न कुराहरू चिजहरूलाई माग्ने, होइन, अनि एउटा मलाई यो चाहिन्छ त्यो चाहिन्छ भनेर माग्ने परमेश्वर उहाँ हुनुहुन्न। तर तपाईँ जुन अवस्थामा हुनुहुन्छ, जस्तो सुकै अवस्थामा भए तापनि, गरिबी अवस्थामा भए तापनि उहाँ तपाईँले स्वीकार्न चाहनुहुन्छ। तर यदि उहाँ चाहनुहुन्छ, प्रभु मलाई क्षमा गर्नुहोस्, म पापी हो, म कमजोर छु, म तपाईँको नजिक हुन चाहन्छु, अनि आज धेरै कुराहरू छन् मेरो जीवनमा जुन तपाईँको नजिक हुनदेखि, तपाईँको सम्बन्धसँग नजिक बनाउनदेखि, घनिष्ठ तुल्याउनदेखि बाधाहरू दिइरहेको छ। ती कुराहरूलाई पन्साएर प्रभु आज म तपाईँको नजिक हुन चाहन्छु, तपाईँसँग एउटा असल सम्बन्ध बनाएर असल संगति म जिउन चाहन्छु। उहाँ यो चाहनुहुन्छ। आज म पनि यहाँ यी कुराहरू बोलिरहँदा मेरो जीवनमा पनि धेरै कुराहरू, धेरै परिस्थितिहरू, मेरो मनमा धेरै परिस्थितिहरू खेलिरहेको छन् होला, धेरै कुराहरू। तर आज प्रभुले त्यो बाहिरी एउटा कुरा, भित्र एउटा कुरा उहाँले चाहनुहुन्न। त्यो कुरालाई उहाँ घृणा गर्नुहुन्छ। तर तपाईँ जस्तो सुकै अवस्थामा भए तापनि उहाँमा एउटा नम्र भएर स्वीकार्य हृदय आइकन तपाईँ प्रभुमा झुक्ने उहाँ चाहनुहुन्छ, किनकि उहाँ नम्रहरूलाई प्रेम गर्नुहुन्छ। अनि आज यो थियो कि परमेश्वरसँग एउटा नजिक सम्बन्ध बनाउन पहिलो खुड्किला त्यो आफ्नो पापलाई स्वीकार गर्ने। कि आज तपाईँ नम्र बन्न चाहनुहुन्न? अझै पनि तपाईँ प्रभुको सङ्गतिदेखि, प्रभुको सम्बन्धदेखि तपाईँ टाढिँदै हुनुहुन्छ। तपाईँले पाप गरिराख्नु भएको छ, तपाईँले प्रभुको मन दुखाइराख्नु भएको छ। म आज तपाईँलाई यही भन्न चाहन्छु, मानिसलाई होइन, प्रभुलाई हेरेर अगाडि बढ्नुहोस्, त्यो क्रुसलाई हेरेर अगाडि बढ्नुहोस्, त्यो इनामलाई हेरेर अगाडि बढ्नुहोस्। तपाईँको निम्ति ठुलो इनाम राखिएको छ। के तपाईँ त्यो इनाम गुमाउन चाहनुहुन्छ? प्रभु सधैँ तपाईँलाई बोलाउनुहुन्छ, तपाईँको वास्ता गर्नुहुन्छ, तपाईँको फिक्री गर्नुहुन्छ। मानिसले तपाईँको वास्ता गरेन होला, तपाईँको फिक्री गरेन, तर सधैँ उहाँ अदृश्य परमेश्वर हुनुहुन्छ। तर सधैँ तपाईँको निम्ति अन्तर्विन्ती गर्नुहुन्छ, तपाईँलाई प्रेम गरिराख्नुहुन्छ। कति असल, कति असल अनि अचम्मको परमेश्वर उहाँ। धन्यवाद छ सुन्दर समयको निम्ति सुनिदिनु भयो, धेरै धन्यवाद। फेरि पनि हामी अर्को भागमा भेट्ने आशा गर्छौँ। यहाँ सबैलाई जय मसीह अनि नमस्कार। हामीले अन्तसम्म सुनेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। र अझै पनि तपाईँलाई आजको वचनबारे केही प्रश्नहरू, जिज्ञासाहरू उठेका छन् भने कृपया हामीलाई इमेल पठाउन सक्नुहुन्छ अथवा हाम्रो वेबसाइटमा गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ। र हाम्रो इमेल ठेगाना छ shantitimilai@sachoshantiministries.org। र यदि तपाईँ फेसबुकबाट जोडिन चाहनुहुन्छ भने शान्ति तिमीलाई पडकास्ट भनेर तपाईँको फेसबुक पेजको सर्च बारमा गएर तपाईँले हामीलाई खोजेर भेटाउन सक्नुहुन्छ। सुनिदिनु भएकोमा धन्यवाद। फेरि पनि सबैलाई जय मसीह अनि नमस्कार।